नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम लगायत नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको एप मार्फत लाइभ स्ट्रिमिङ पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सरोकारमा हामी हरेक हप्ता बिहिबार यसै समयमा विभिन्न रोगहरूका बारेमा विशेषज्ञ डाक्टरहरूसँग अन्तर्वार्ता लिएर आउने गर्दछौँ। यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ विश्व बजारमा नै एउटा त्रासको रूपमा फैलिरहेको कोरोना भाइरसको बारेमा जानकारी लिएर र यस विषयमा हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउन हाम्रो स्टुडियोमा हुनुहुन्छ धुलिखेल अस्पतालका क्लिनिकल भाइरोलोजिस्ट डाक्टर निराजन भुसाल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, हजुर धन्यवाद।
प्रश्न सुरु गरौँ। जस्तो अहिले विश्वमा नै यो कोरोना भाइरसको त्रास चाहिँ फैलिरहेको छ, धेरै मानिसहरूले कोरोना भाइरसको बारेमा सुनि पनि रहेका छन्। अहिले देखिरहेको कोरोना भाइरसलाई चाहिँ नोभल कोरोना भाइरस भनेर नाम दिइएको छ। यो चाहिँ कस्तो प्रकारको भाइरस हो, यसको पृष्ठभूमि के छ भनिदिनुहोस् न।
अब यसको धन्यवाद। अब यसको पृष्ठभूमिको कुरा गर्दाखेरि जुन नोभल कोरोना भाइरस हामी भन्यौँ अहिले चाहिँ हैन, युजली यो कोरोना भाइरस हो, यो आरएनए भाइरस, यो चाहिँ 1960 एडीमा चाहिँ डिस्कभर भएको थियो हैन। त्यतिखेर चाहिँ युजली यो चाहिँ जोनोटिक इन्फेक्सन हो, यो चाहिँ एनिमलबाट ह्युमन ट्रान्समिसन भइरहेको हुनाले जस्तै फर्स्ट र सेकेन्ड स्ट्रेन थियो, खासै त्यसले केही इफेक्ट पारेको थिएन। त्यसपछि आएर 2003मा चाहिँ सार्स जुन हामीले भनेको थियौँ, 2003 सार्समा चाहिँ त्यो थर्ड स्ट्रेन हो यही कोरोना भाइरसको, यो चाहिँ आरएनए भाइरस, त्यो पनि आरएनए भाइरसको थर्ड स्ट्रेन हो। त्यो चाहिँ त्यसमा चाहिँ के देखिएको थियो भने ओरिजिन चाहिँ थर्ड 2003मा जुन भएको थियो त्यो सिभेट ब्याटबाट ह्युमनमा ट्रान्समिसन भएको थियो हैन। त्यसरी आयो चौथो पाँचौँमा स्ट्रेनमा खासै केही फरक परेको थिएन र छैटौँ स्ट्रेनमा चाहिँ के आएको थियो भन्दा 2012मा हामीलाई तपाईँ हामी सबैलाई थाहा छ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेको थियौँ, जुन चाहिँ हाम्रो मिडल इस्ट कन्ट्रीहरूमा देखिएको थियो। त्यो मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम चाहिँ नेम इटसेल्फ त्यो चाहिँ क्यामलबाट चाहिँ मिडल इस्टमा युजली चाहिँ ट्रान्समिसन भएको थियो हैन। त्यही कोरोना भाइरसको नै सिक्स्थ स्ट्रेन हो हैन। र अहिले आएर जुन अहिले हामी भनिरहेको छौँ कोभिड-19, यो चाहिँ युजली यो सेभेन्थ स्ट्रेन हो। यो चाहिँ डिसेम्बरको लास्ट विकतिर चाहिँ चाइनामा देखेको यो वुहानको जुन wild life sea food market छ त्यहाँबाट नै यो इपिसेन्टर भएको छ भन्ने बुझिएको छ। त्यतिखेर 2000 डिसेम्बर 31 अथवा 2019कोमा फर्स्ट केस देखिएको थियो भनेपछि 2020 जनवरी 7मा चाहिँ आइसोलेसन भएर फर्स्ट चाहिँ यसलाई चाहिँ अब युजली के हुन्छ भने भाइरसको प्याटर्नमा चाहिँ नयाँ भाइरस आयो भने त्यसलाई नोभल कोरोना भनिन्छ हैन, नोभल भाइरसेस यदि नयाँ कुराहरू आउँदाखेरि चाहिँ यसरी नै यो 1960मा आएको कोरोना भाइरस हो, तर यसको सातौँ स्ट्रेन चाहिँ नयाँ आएको हुनाले नोभल कोरोना भाइरस भनेर चाहिँ जनवरी 7मा चाहिँ भनिएको थियो 2020मा। र
कोरोना भाइरस चाहिँ आफैमा नयाँ भाइरस चाहिँ होइन, तर परिष्कृत रूपमा सातौँ स्ट्रेन्थमा चाहिँ देखिरहेको छ भन्नु पर्यो।
होइन सातौँ स्ट्रेन।
यो कोरोना भाइरसले वास्तवमा मानव शरीरमा चाहिँ कस्तो प्रकारको असर पुर्याउँछ त्यसको बारेमा भनिदिनुहोस् न।
अब अरू जस्तै कोरोना भाइरसको नि यो फ्लू लाइक सिन्ड्रोम हुन्छ भन्छौँ हामी, सिम्टम्सहरू हुन्छ होइन। अब यसमा पनि रुगाखोकी, सामान्य रुगाखोकी हुने, ज्वरो आउने, त्यसपछि तपाईँको चाहिँ अब पछि बिग्रिँदै गएपछि न्युमोनिया, सास फेर्न गाह्रो हुने बिरामीलाई देखिन्छ। र अहिलेको कुरा गर्दाखेरि जुन हामीले कोभिड-19 भन्छौँ, जनवरी पछि फेब्रुअरी 8देखि चाहिँ जनवरी डब्लुएचओले कोभिड-19 भनेर नाम दिएको छ यसलाई। अहिले चाहिँ हामी सेभेन्थ स्ट्रेनलाई कोभिड-19 भन्छौँ। जुन कोभिड-19मा देखिएको छ, अब डेटाहरूले पनि भनेको छ कि लगभग 77,000 अस्ति एउटा रेकर्ड एउटा रिपोर्ट आएको छ, त्यसमा के देखिएको छ भन्दा चाहिँ 81% अफ the पेसेन्टमा चाहिँ लगभग माइल्ड इन्फेक्सन छ, 19%मा मात्रै सिभियर इन्फेक्सन भएको छ र 81%मा जुन माइल्ड इन्फेक्सन भनेको छौँ उहाँहरूलाई सामान्य रुगाखोकी र ज्वरो नै देखिएको छ हैन।
यो सङ्क्रमणको कुरा गर्दाखेरि चाहिँ विशेष गरी यी त लक्षणहरूका कुराहरू भयो, मान्छेलाई यो भाइरसले समातेपछि के हुन्छ भन्ने कुराहरू। त्यो भाइरस चाहिँ मान्छेको शरीरमा प्रवेश गरिसके पश्चात चाहिँ मान्छेको कुन कुन अङ्गलाई अथवा के कस्तो प्रकारको असर पुर्याउँछ त्यो भनिदिनुहोस् न।
अब यसमा चाहिँ कुन कुन अङ्गल भन्दा पनि पहिला चाहिँ हामी यो कुन प्रकारको भाइरसमा जानु पऱ्यो। यो चाहिँ अब रेस्पिरेटरी भाइरसमा जुन फ्लू चाहिँ एन्भेलोप भाइरस हो, जसको चाहिँ मेन रेप्लिकेसन भनेको रेस्पिरेटरी साइटमा गर्छ हैन। तपाईँको यसको चाहिँ एरोसोल ट्रान्समिसन हो। एरोसोल ट्रान्समिसन भन्ने बित्तिकै हामी रुगाखोकी भने हाच्छिउ, ड्रपलेट्स होइन, अथवा जुन बडीको जुन बडी फ्लुइड्सहरू हुन्छ त्यहाँबाट हामी युजली एरोसोल ड्रपलेट्स ट्रान्समिसन हुन्छ। र अननोइङली के हुन्छ भने त्यो भाइरस भएको हात अथवा जुन कन्टामिनेट भएको छ त्यो चाहिँ नाकमा मुखमा लाँदा चलाउँदाखेरि त्यहाँबाट हामी चाहिँ इन्जेस्ट गर्छौँ त्यो भाइरसलाई हैन। त्यो रेस्पिरेटरी भाइरस भएको नाताले यो चाहिँ रेस्पिरेटरी ट्र्याकमा गएपछि यो चाहिँ रेप्लिकेसन सुरु गर्छ यसले हैन। र अहिले चाहिँ जुन देखिएको छ त्यही भएर अब जहाँ गएर रेप्लिकेट गर्न थाल्छ, जहाँबाट एक्टिभेसन हुन्छ त्यसपछि यसले सिम्टम देखाउन जाने हो हैन। र अहिले हाम्रो यो जुन कोभिड-19मा पनि इन्क्युबेसन पिरियड हामीले भन्छौँ 0 to 14 days भनेका छौँ हैन। 0 to 14 डेजमा चाहिँ लगभग 5 दिनसम्म पेसेन्टले युजली कहिलेकाहीँ 5-6 दिन पनि ज्वरो आइरहेको देखिरहेको हुँदैन, होइन। तर त्यही भएर हामीले 0 to 14 days incubation period भन्छौँ। र बिरामीलाई युजली सामान्य रुगाखोकी ज्वरो जुन अब हातको सङ्क्रमण अथवा अब कतैबाट सङ्क्रमण भयो भने इन्जेक्सनबाट रेस्पिरेटरी ड्रपलेट्सबाट मुख अथवा नाकबाट चाहिँ छिर्ने हो।
विशेष गरी चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित छ भनेर बुझ्दा हुन्छ।
हजुर हजुर हजुर।
अलिकति अब कसरी सर्छ भन्ने कुराहरू यहाँले भनिसक्नु भएको छ। अहिले सर्ने मामलामा चाहिँ मान्छेहरूको मास्क लगाएर जुन बसिरहनु भएको छ, धेरै मानिसहरू श्वास प्रश्वासबाट सर्ने भनेर हो, तर आँखाबाट पनि सर्छ भनेर अहिले चाहिँ विभिन्न कुराहरू आइसकेका छन्। त्यसको बारेमा भनिदिनुहोस् न, कसरी के के कारणले सर्छ?
अब यो मैले अब जे भएर यो मास्क लिएर आएको खास होइन, युजली हाम्रो यो सर्जिकल मास्क भनेको चाहिँ लाउनु पर्दैन, यो मिथ जस्तो हो। किनभने हामीले गर्ने भनेको चाहिँ N95 mask हो, जुन रेस्पिरेटर मास्क हो। अनि किनभने यो भाइरस भनेको चाहिँ 0.3 माइक्रोनभन्दा सानो हुन्छ है। अब यो मास्कहरूको जुन हामीले गर्छौँ यसले जो त्यो माइक्रोन त्यो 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 विकिरणहरूलाई अथवा जुन जुन माइक्रोनहरू छ त्यसले यसले कभर गर्दैन होइन। N95 भनेको चाहिँ 0.3 माइक्रोनभन्दा सानो कणहरूलाई 95% चाहिँ त्यसले रोक्छ, त्यही भएर N95 mask हो त्यो होइन। जुन हामीले यो सर्जिकल मास्कहरू लगाइरहेको छौँ अहिले जुन बजारमा अब एकदम प्यानिक सिचुएसन छ, मान्छेहरूले एउटा कालो अब लुकाउने एकदम सबै कुरा अब अहिले मार्केटमा छैन भन्ने कुरा भएको छ, त्यो सबै त्यो एकदम अहिले जुन WHOले भने जस्तो इन्फोडेमिक होइन, र्युमर्स एउटा नचाहिने ऊ मात्रै हो होइन। आफूलाई चाहिँ भ्रमपूर्व चाहिँ सुरक्षित राखेको छु भनेर सोच्ने मात्रै मास्क लाउने हो होइन। यो मास्कहरू भनेको चाहिँ युजली के हुन्छ भने यो सर्जिकल मास्क भनेको चाहिँ यो 3 लेयर मास्क हो होइन। 3 लेयर मास्क भन्ने बित्तिकै तिनवटा लेयर, एउटा चाहिँ इन्टरनल लेयर एब्जर्बेन्ट लेयर हुन्छ, बिचमा फिल्टरेड लेयर हुन्छ र बाहिरबाट चाहिँ एक्सटर्नल लेयर हुन्छ होइन। अब तपाईँले देख्नुहुन्छ मार्केटमा पेपर मास्क पनि छ, त्यो कामै छैन होइन। एटलिस्ट 3 प्लाई त्यो मास्कहरू हुन्छ होइन। यो मास्कलाई पनि लाउने तरिका कसरी भन्ने कुरामा फरक पर्छ फेरि होइन। युजली मास्क लाउँदाखेरि यो जुन हाम्रो मेटल स्टेन हुन्छ त्यो माथि राख्नु पऱ्यो नाकमा होइन, आफ्नो नाकको ढाडीमा सेप अनुसार मिलाएर लाउनु पऱ्यो। र जहिले पनि लाउँदाखेरि चाहिँ हामी यो जुन एयर प्लग छ यसलाई छोएर मात्र लाउनु पऱ्यो, बिचमा छुन पाइँदैन होइन। म लगाएर देखाइदिउँला होइन। जसरी तपाईँ सपोज यो मास्क छ भने यो तपाईँले यसरी लिनुहुन्छ होइन, यो यसरी यो चाहिँ एयर प्लगमा सुरु भयो र आफ्नो नाकको अनुसार चाहिँ यसलाई चाहिँ फ्रेम मिलाउनुहुन्छ र चिनको तलबाट यसलाई तान्नुहोस् होइन। त्यो तानेपछि क्लोजली कम्प्याक्ट क्लोज हुनु पऱ्यो होइन। यो चाहिँ नर्मली अब हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ अब गलत के गरिरहेको छौँ भन्दा चाहिँ मान्छेहरूले यसरी छोएर यसरी निकाल्ने काम गरिरहेको छौँ, त्यो चाहिँ हुँदैन। युजली अब निकाल्ने बेला चाहिँ यो कानबाट नै सकेसम्म यसलाई यो हामी जुन गर्छौँ यसरी यसरी निकाल्छौँ र यसरी डिस्पोज गर्छौँ होइन। अब अहिले अब जुन अहिले तपाईँले भन्नुभयो मास्कको कुराहरू गर्दाखेरि हामीले यो सर्जिकल मास्क भनेको चाहिँ खालि अब यो जुन भाइरसलाई नै टोटली रोक्नलाई होइन होइन।
जुन N95 mask छ त्यो मात्रै प्रयोग गर्दाखेरि चाहिँ यो रोगहरूबाट रोक्न सकिन्छ अथवा भाइरसबाट बच्न सकिन्छ, अन्यथा यस्ता मास्कहरू प्रयोग गरेर चाहिँ केही पनि फाइदा छैन भन्ने कुराहरू भयो।
र हजुर हजुर होइन, यसमा झन् बरु कस्तो छ भने यदि तपाईँ इन्फेक्टेड हुनुहुन्छ भने तपाईँको ड्रपलेट्सहरू चाहिँ बाहिर अरूलाई नसार्नलाई चाहिँ यसले रोक्छ। र तपाईँ यदि हेल्दी हुनुहुन्छ भने तपाईँलाई यसले के गर्दैन, यो मास्क लगाएर सकेसम्म चाहिँ बरु आफैले नै चाहिँ कन्टेन कसरी गर्ने भन्दा चाहिँ 3 मिटरभन्दा टाढा बस्ने, क्लोज कन्ट्याक्टहरूमा नबस्ने, ड्रपलेट्सहरू चाहिँ अगाडि अब अहिले तपाईँले आँखामा भने जस्तै त्यो ड्रपलेट्सहरू आँखाको थ्रुमा जाए भन्ने एउटा चाहिँ एउटा र्युमर जस्तो हो होइन। खास अब डेटा त अझसम्म छैन, तर ड्रपलेट्स सर्ने भनेको चाहिँ अब स्निज गर्दा, कफ गर्दाखेरि, इन्फेक्टेड पर्सनले गर्दाखेरि चाहिँ अनइन्फेक्टेडमा चाहिँ जाने कुरा हो होइन। त्यही भएर यो जुन सामान्य यो मास्क लगाएर तपाईँ आफै भ्रममा हुनुहुन्छ त्यो चाहिँ प्रोटेक्सन गरेको छु भन्ने कुरामा चाहिँ।
सर्ने भन्ने कुरा चाहिँ विशेष गरी ड्रपलेट्सबाट नै सर्ने भयो होइन, र जो बिरामी हुनुहुन्छ उहाँले मास्क प्रयोग गर्दाखेरि उत्तम हुन्छ, तर स्वस्थ व्यक्तिले चाहिँ मास्क प्रयोग गर्नु पर्दैन भन्ने कुराहरू भयो।
हजुर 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 हजुर
र त्यस मास्क प्रयोग गर्दाखेरि पनि N95 प्रयोग गर्यो भने मात्रै त्यसको प्रभावकारिता चाहिँ बढी हुन्छ भन्ने कुराहरू भयो।
हजुर हजुर। जस्तै अब कोही व्यक्ति बिरामी हुनुहुन्छ भने उहाँले ड्रपलेट्सहरू नसार्नु पर्नलाई चाहिँ सजिलो भयो यो चाहिँ। फेरि N95 भनिराख्दा फेरि सजिलो हुँदैन फेरि लगाएर हिँड्नलाई होइन। त्यो जुन नर्मल रेस्पिरेटर हो त्यही टाइट एकदम गाह्रो हुन्छ त्यो सास, त्यो N95 लगाएर धेरै बेर बस्नु पनि सकिँदैन होइन। अब तपाईँले अहिले देखिरहनु भएको छ चाइनिज जुन चाइनामा अहिले देखिरहनु भएको छ जुन नर्सिङ स्टाफहरू जुन त्यो 3 रात लागिरहनु भएको छ डक्टर्सहरू, उहाँहरूको स्क्र्याचहरू भइरहेको छ होइन। त्यो एउटा एडभर्स इफेक्ट, किनभने एकदम N95 लगाएपछि गाह्रो हुन्छ सास फेर्नलाई। यदि तपाईँले सास फेर्न सजिलो भइरहेछ भने तपाईँले प्रोपर वेमा लगाइरहनु भएको छैन भने चाहिँ बुझ्नुपर्छ।
जसरी अहिले बजारमा चाहिँ मास्कहरू उपलब्ध छैन, लुकाइएका छन् भनेर कुरा सुनिराखेको छ, त्यो चाहिँ आवश्यक छैन भनेर भन्नुहुन्छ यहाँले।
त्यो आवश्यक छैन। र म आम जनसमुदायलाई पनि भन्न चाहन्छु, यो प्यानिक हुनुपर्ने कन्डिसन होइन होइन।
आफैले मैले अघि भने जस्तै N95 हो भने चाहिँ एउटा चाहिँ माइक्रोनलाई कभर गर्न सक्छ। नर्मली तपाईँको धुलोको कणलाई पनि यसले रोक्दैन।
हजुर।
भाइरस त भनेको धुलोभन्दा सानो हुन्छ होइन।
अब अलिकति लक्षणको कुरा गरौँ डाक्टर। जस्तो धेरै मानिसहरूलाई चाहिँ कोरोना भाइरसको त्रासले गर्दाखेरि एकचोटि कोरोना भाइरस शरीरमा प्रवेश गरेपछि मान्छेको ज्यानै जान्छ अथवा भन्ने एउटा भ्रम सिर्जना भएको छ, एकदमै आत्तिरहनु भएको छ सबैजना।
हजुर हजुर,
कस्ता प्रकारका लक्षणहरू देखिन्छन्, यस्तो आत्तिनु आवश्यक छ कि छैन भनेर भनिदिनुहोस् न।
ठिक छ। अब जस्तै जुन अहिले तपाईँले भ्रम भन्नुभयो होइन, एकदम साँचो हो यो। अहिले चाहिँ भ्रम भएको छ जुन अब हाम्रो यो सोसियल मिडियाहरूमा पनि एकदम एकदम इन्फोडेमिक्स भने जस्तै रुमरहरू आइरहेको छ। खास यसमा भन्नुपर्दाखेरि के हो भने एउटा फ्लू भाइरस हो यो, फ्लू लाइक सिम्टम्स हुन्छ नर्मली आरएनए भाइरसको जुन देखिएको छ, अरू पनि त्यो पहिलाको प्याटर्नमा अनुसार नै हो। र बिरामीहरूलाई एकचोटि लागेपछि नै मृत्यु हुन्छ भन्ने छैन। अहिलेसम्मको डेटा हेर्दाखेरि हामीले वेट एन्ड सी कुरा गर्दाखेरि आजको दिनसम्म पनि मोर्टालिटी रेट एउटा युजली 3 to 4% मात्र भनेको छ, लेस देन 2% पनि देखाएको छ, तर अहिले चाहिँ रिसेन्टली अपडेट भएको छ 3% to 3 to 4% चाहिँ मोर्टालिटी रेट छ होइन। यही कोरोना भाइरसको कुरा गर्दाखेरि 2003मा जुन भयो त्यो थर्ड स्ट्रेनको भएको थियो, त्यसको मोर्टालिटी रेट 15% थियो। त्यसपछि जुन 2012मा भयो मर्स भनेर, त्यसको मोर्टालिटी रेट 37% थियो। जुन र यसको छ यो कोभिड-19को छ युजली 3 to 4% मात्रै छ होइन।
मृत्युदर एकदमै कम छ।
खास त्यही भएर मैले भने प्यानिक हुनुपर्ने सिचुएसन छैन होइन। जसरी अब आजको दिनमा पनि तपाईँ हेर्नुभयो भने 92,000 प्लस इन्फेक्टेड भएको छ, 3,000 प्लस मात्रै डेथ भएको छ भनेपछि अलमोस्ट 3 to 4%ले मात्रै त मृत्यु भइरहेको छ नि त। बाँकी त अब अहिले अस्ति रिसेन्ट डेटामा पनि के भनेको छ, चाइनामा जुन 77,000 जनाको एउटा स्टडी भएको थियो र चाइनिज सिडिसीले एउटा रिपोर्ट निकालेको छ, त्यसमा पनि खबर, त्यसमा पनि एउटा जानकारी दिएको छ कि जुन 77,000 जना व्यक्तिमा कोरोना कोभिड-19 जुन देखिएको थियो त्यसमध्ये स्टडी गर्दाखेरि के देखियो भन्दा चाहिँ 81% पेसेन्ट चाहिँ माइल्ड सिम्टम्स भएको थियो होइन। 19% अफ the पेसेन्टलाई मात्रै सिभियर कन्डिसनमा जानु परेको थियो होइन, जसले गर्दा चाहिँ त्यही 19%मा चाहिँ मोर्टालिटी 3 to 4% भएको होइन।
हजुर
त्यही भएर यसमा आत्तिहाल्नु पर्ने के छैन भने स्वस्थ मान्छे र रुगाखोकी, सामान्य रुगाखोकी लागेछ भने सेल्फ क्वारेन्टाइन चाहिँ गर्नुपर्छ, घरबाट आफूबाट सुरु गर्नु पऱ्यो होइन। र अहिले जुन अघि मैले भने 19%को डेटा दिइराख्दाखेरि त्यसमा पनि के देखिएको छ भन्दा चाहिँ कोमोर्बिड फ्याक्टर्सहरू भन्छौँ हामी होइन। जस्तै कोमोर्बिड फ्याक्टर यदि पेसेन्टमा चाहिँ कुनै हाइपरटेन्सिभ पेसेन्ट अथवा डायबेटिक पेसेन्ट होला, कुनै चाहिँ अब प्रिकार्डियोभास्कुलर डिजिजहरू कुनै भएको थियो होला होइन, अरू कोमोर्बिड फ्याक्टर छ भने चाहिँ उहाँहरूलाई नै बढी सङ्क्रमित, उहाँहरूलाई च्यापेको बढी देखिएको छ होइन।
हजुर। अब यो लक्षणको कुरा गर्दा चाहिँ डाक्टर, जस्तो यहाँले भनिसक्नुभयो यो फ्लू भाइरस हो भनेर, धेरै प्रकारका फ्लूहरू चाहिँ यो मौसम परिवर्तन हुने समयमा देखिरहेका हुन्छन्।
हजुर,
अन्य फ्लू भाइरस र यो भाइरसमा के फरक छ त्यसको बारेमा भनिदिनुहोस् न।
अब अन्य जस्तो मैले अघि भने यो पनि corona virus flu, usually flu virus चाहिँ पिक युजली आउने भनेको विन्टर सिजनमा हो होइन। जसरी अब हामीले अब फ्लू सटहरू लगाउँछौँ, त्यो पनि पहिल्यैदेखि आइसकेको हुनाले स्टडी भइसकेको छ, भ्याक्सिन भइसकेको छ, एन्टिभाइरल्सहरू छ, त्यही भएर त्यो चाहिँ पहिले आइसकेको छ होइन। त्यही भएर हामीसँग त तयारीको लागि, पूर्व तयारीको लागि हामीले चाहिँ युजली जाडो सिजनमा डिसेम्बर टु मार्च अप्रिलसम्म चाहिँ पिक हुन्छ। त्यही भएर हामी चाहिँ यो रुगाखोकी लाग्ने यतिखेर हामीलाई धेरै नै नर्मली भयो, जाडोमा चाहिँ नर्मली लिन्छौँ हामी होइन। त्यसरी यो अहिले कोरोनाको जुन कोभिड-19 छ यो चाहिँ नयाँ स्ट्रेन आएको हुनाले मात्रै जुन जुन लेभलमा अहिले जसरी अहिले अन्तर्राष्ट्रिय रूपमा रिसर्चहरू भइरहेको छ होइन, ट्रायलहरू भइरहेछ, त्यसले गर्दाखेरि वेट एन्ड सी, तर अर्को वर्ष त हामी पनि यसको लागि तयारी हुन्छौँ फेरि होइन, किनभने यो त नोभल हो नि त, नयाँ स्ट्रेन आएको थियो। त्यही भएर अहिले चाहिँ हामीले अहिले सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै छ अहिले हामीसँग होइन।
हजुर।
तर यो चाहिँ युजली अब देखिने भनेको चाहिँ जाडोमा चाहिँ यो त्यो विन्टर सिजनको पिक हुन्छ र फेब्रुअरी मार्च अप्रिलसम्म चाहिँ युजली पिक डिक्लाइन गर्छ। र आजको डेटामा हेर्नुहुन्छ भने चाइनामा जुन देखिया छ त्यो पनि डिसेम्बर 31बाट सुरु हुन थाल्यो, जनवरीको मिडमा एकदम पिकमा गएको थियो र अहिले आजको यसमा चाहिँ एउटा पिक फर्म गरेर प्लेटो भएर डिक्लाइनिङ फेजमा छ होइन। जनवरीको डेटा हेर्नुभयो भने लगभग 4,000 5,000 पर डे देखिरहेको थियो केस होइन, आज 131 जना मात्रै देखाएको छ चाइनामा, भनेपछि एउटा डिक्लाइनिङ फेजमा गइसकेको छ।
जाडो महिनामा विशेष गरी देखिन्छ र लक्षण चाहिँ उही रुगाखोकी लाग्ने नै हुन्छ अन्य फ्लूहरूमा जस्तै होइन?
हजुर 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 हजुर, यसमा चाहिँ रुगाखोकी, ड्राई कफ।
हजुर। जस्तो अब यो भाइरसहरू एकदमै अहिले धेरै मानिसहरूलाई फैलिरहेको भनेर मान्छेहरू डराइरहेको छन्। अब यसको जाँच गर्ने कुराहरूमा चाहिँ के छ डाक्टर? जस्तो नेपालमा धेरै जाँच गर्ने प्रविधिहरू छैन भनेर भनिन्छ, यसको बारेमा भनिदिनुहोस् न।
अब यसमा अब क्लिनिकली एउटा सिम्टम्स एउटा भयो होइन, जसरी अब हामी डब्लुएचओले केस सर्भिलेन्स भनेको छ, केस सर्भिलेन्समा चाहिँ इपिसेन्टर्स अथवा जहाँ सङ्क्रमित भएको देशबाट कोही मान्छे आउनु भएको छ कि छैन, रिसेन्ट भिजिट छ कि छैन, एउटा त्यो एउटा क्राइटेरिया हामी हेर्छौँ होइन। त्यसपछि रुगाखोकी, ज्वरो कस्तो छ, ज्वरो हाई ग्रेड फिभरहरू छ कि छैन भन्ने कुरामा हेर्छौँ, त्यो चाहिँ क्लिनिकली भयो। र अर्को चाहिँ अब डायग्नोस्टिकमा जाँदाखेरि चाहिँ अब ल्याब डायग्नोसिस, रेडियोलोजिकल डायग्नोसिसहरू हुन्छ होइन। अब ल्याब डायग्नोसिसमा लगभग अब हामीले गर्ने भनेको चाहिँ अहिले आजको कन्टेक्समा चाहिँ नेपालमा गर्ने भनेको एनपिएचएल जुन नेसनल रेफरेन्स ल्याबोरेटरी छ टेकुमा चाहिँ हामी रियल टाइम पिसिआरबाट गर्छौँ। यो चाहिँ आरएनए भाइरस भएको हुनाले मेसिन त्यो त्यहाँ आरएनए डिटेक्सन गर्ने टेस्ट अहिले एनपिएचएलमा मात्रै छ, जुन अहिले सरकारबाट अहिले चाहिँ सबै सेवा त्यहाँबाट दिइरहेको छ। र अर्को रेडियोलोजिकल डायग्नोसिसमा चाहिँ किनभने यो रेस्पिरेटरी भाइरसले पछि गएर चाहिँ लोवर रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन गर्ने हुनाले pneumonia is the one of the cause for the mortality होइन। त्यो न्युमोनिया भएको छ कि छैन भनेर हेर्नलाई युजली हामी सिटी स्क्यानहरूबाट चाहिँ एउटा रेडियोलोजिकल डायग्नोसिसबाट पनि गर्न सकिन्छ होइन।
हजुर, जस्तो अहिले विश्वकै कुरा गर्ने हो भने पनि यो कोरोना भाइरस लागेर मान्छेहरूको मृत्यु नै हुँदैन भनेर हामीले जानकारी दिइराख्दाखेरि केही मानिसहरूको मृत्यु भइरहेको छ अथवा भनौँ 2 to 3% population चाहिँ मृत्यु भएको खबरहरू छापिरहेको छ। कस्ता व्यक्तिहरूको चाहिँ मृत्यु हुन सक्ने सम्भावना हुन्छ, कस्ता व्यक्तिहरूलाई चाहिँ कोरोनाले भनौँ न अलिकति अप्ठ्यारो पार्छ, त्यसको बारेमा भनिदिनुहोस् न।
अब यसमा चाहिँ अब हामीले ठ्याक्कै यो त भन्न मिल्दैन, जुन अहिलेसम्मको डेटा अनुसार चाहिँ हेर्दाखेरि चाहिँ के छ भने 3 to 4% चाहिँ जुन मोर्टालिटी भएको छ, त्यो मोर्टालिटी भएको केसमा पनि 81% जो अहिले माइल्डमा जानुभयो, 19%मा मोर्टालिटीमा के देखेछ भन्दा चाहिँ 80+ इयरमा चाहिँ 15% चाहिँ उहाँहरूको मोर्टालिटी भएको छ होइन। अघि मैले भने जस्तै प्रिमोर्बिड फ्याक्टर्सहरू छ, हाइपरटेन्सिभ छ, कार्डियोभास्कुलर डिजिजहरू छ अथवा कुनै रोगहरू छ भने चाहिँ त्यसमा प्लस 80% 80 इयर्स ओल्डमा चाहिँ 15% एकाउन्ट भएको छ। त्यसरी 70 इयर्स प्लसमा चाहिँ 10% भएको छ। अलमोस्ट 30% चाहिँ पेसेन्ट जुन मोर्टालिटी भएको छ 70 इयर्सभन्दा माथिहरू भएको छ होइन। र बाँकी जुन छ 0.1%, 0.5% भनेर चाहिँ एकदम लो एजरमा देखेको छ होइन, युजली 20 to 50को ग्यापमा देखिएको छ होइन। र आजको दिनमा मिन एज नै 49 इयर्स भनेको छ र 76% चाहिँ मेलमा देखेको छ यो चाहिँ।
त्यसरी हेर्दाखेरि चाहिँ अहिले नेपालमा जुन देखिरहेको छ त्यो चाहिँ अलिकति भनौँ न मृत्यु नै हुन सक्ने सम्भावनालाई चाहिँ हामीले डराइहाल्नुपर्ने अवस्था छैन भनेर बुझौँ अहिले। अब अलिकति उपचारको सन्दर्भमा जाउँ हामी।
हजुर हजुर
उपचारमा अहिले सिम्टोमेटिक ट्रिटमेन्ट भन्नुभयो होइन यहाँले, सिम्टोमेटिक ट्रिटमेन्टमा चाहिँ कस्तो खालको ट्रिटमेन्ट हुन्छ, कसरी उपचार गरिन्छ भनिदिनुहोस् न।
हजुर। अब यसमा जुन कोभिड-19मा चाहिँ हामीसँग अहिलेसम्म एन्टिभाइरल छैन र कुनै पनि भ्याक्सिन पनि अहिलेसम्म आएको छैन होइन, ट्रायलहरू हुँदैछ होइन। अब सिम्टोमेटिक ट्रिटमेन्ट भन्दाखेरि चाहिँ हामीले के भन्छौँ भने सिम्टम्सको आधारमा चाहिँ जे सिम्टम देखिन्छ त्यसलाई ट्रिट गर्दै जाने हो होइन। जसरी अब जसरी सामान्य व्यक्ति अब हाई ग्रेड फिभर लिएर आउनु भएको छ भने प्यारासिटामोलबाट सुरु हुन्छ होइन। कुनै माइल्जियाहरू छ भने एनएसआइडिजहरू अथवा कुनै के अरे पेनकिलरहरूबाट सुरु गरिन्छ। र पछि चाहिँ युजली देखिने भनेको चाहिँ बिरामीलाई जुन अब जसरी पछि इन्फेक्सन हुँदै गयो भने अब आइसियु सेटअपमा राख्नुपर्ने भयो भने, भेन्टिलेटरमा राख्नु पऱ्यो भने, त्यसपछि त्यहाँबाट अब त्यो भेन्टिलेटरमा राख्न थालेपछि अब अरू इन्फेक्सन हुन्छ कि त्यसपछि अरू एन्टिबायोटिक्सहरू युज गर्नुपर्ने हो कि, तर एज सच एन्टिभाइरस चाहिँ छैन फेरि। त्यही भएर सिम्टोमेटिक चाहिँ सिम्टम्स डेभलप भयो भने चाहिँ त्यसलाई नै हिट एन्ड ट्रायल गर्दै त्यससँग नै फाइट गर्दै जाने हो सिम्टोमेटिक ट्रिटमेन्ट चाहिँ होइन।
जस्तो प्रकारको लक्षण देखियो त्यस्तै खालको उपचार गरिन्छ होइन।
जस्तो हजुर त्यसमा हजुर हजुर
जस्तो अहिले चाहिँ बजारमा धेरै प्रकारका भ्रमहरू सिर्जना भएका छन्, डब्लुएचओले पनि इन्फोडेमिक भनेर भनिसकेको छ होइन, यसले गर्दाखेरि चाहिँ अझ समस्या आइरहेको छ भनेर भनेको छ।
हजुर
यो भाइरसको चाहिँ भनौँ न अलिकति गर्मी ठाउँमा चाहिँ गल्छ अथवा चाहिँ गर्मी ठाउँमा चाहिँ यो भाइरस मर्छ भन्ने कुराहरू आइरहेको छन्, त्यसलाई चाहिँ कम गर्नको निम्ति पेय पदार्थ अझ विशेष गरी चाहिँ मद्यपान प्रयोग गर्यो भनेदेखि चाहिँ यो भाइरस मर्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
हजुर
कतिको सत्यता त्यसको बारेमा भनिदिनुहोस् न।
होइन, त्यसमा सत्यता छैन। किनभने अब बहराइन अहिले के हो त त्यसो भने जुन मिडल इस्टमा देखिएको छ होइन, अब युजली के हुन्छ भने फ्लू भाइरस विन्टर सिजनमा चाहिँ पिक लिन्छ भन्ने एउटा कुरा हो होइन। त्यसै युजली अरू जसरी हामीले सार्स हेऱ्यौँ होइन, जस्तो फ्लू भाइरस हङकङ फ्लूहरू थियो त्यतिखेर पनि के हुन्छ भने विन्टर सिजनमा पिक लिएको हुन्छ। त्यही भएर अहिले पनि हामीले किनभने हामी त्यो भर्खर नयाँ अहिले वेट एन्ड सी गर्नुपर्ने छ, हामीसँग पुरै डेटा अझै आएको छैन। त्यही भएर हामीले चाहिँ के एउटा लिन सकिन्छ भने पुरानो हिस्ट्रीहरू हेरेर, जुन फ्लू भाइरसको हिस्ट्रीहरू हेर्दा 1918देखि कुरा गर्ने हो भने चाहिँ फ्लू भाइरस चाहिँ पिक हुने भनेको युजली विन्टर सिजनमा हुन्छ होइन। त्यसको आधारमा चाहिँ डिसेम्बर टु मार्च अप्रिल भनेको चाहिँ एउटा विन्टर सिजन पिक भएको हुनाले यो भाइरस चाहिँ रेप्लिकेट गर्ने चान्स बढी हुन्छ आरएनए भाइरस भएको हुनाले भनेर चाहिँ हामीले चाहिँ एउटा त्यो राखेको हो एजम्सन चाहिँ होइन। त्यसरी अब गर्मीमै हुन्छ भन्ने चाहिँ होइन, अब हेर्दै जाउँ पिक अब कसरी कम हुँदै जान्छ। र अर्को जुन अब तपाईँले मद्यपान भन्नुभयो त्यो एकदम सरासर गलत हो। मान्छेहरूले सायद भ्रम चाहिँ के नछ भन्दा चाहिँ जुन अहिले हामीले कसरी बच्ने त भन्ने कुरामा चाहिँ दुई तिनवटा कुराहरू छ होइन, अहिले म पछि भनौँला त्यो। र जुन अहिले यसमा जोड्न चाहेँ म चाहिँ मद्यपान भनेको युजली हामीले चाहिँ प्रिभेन्सन गर्दाखेरि चाहिँ 70% अल्कोहल चाहिँ ह्यान्ड रब गरौँ अथवा सेनिटाइजर युज गर्नु, जसमा चाहिँ 70% अल्कोहल युज गरेको हुनुपर्छ भन्ने छ। त्यसलाई लिएर मान्छेहरू चाहिँ के भने 70% अल्कोहलले त काम गर्छ भने त विस्कीमा त 40% हुन्छ अल्कोहल त, होइन, 40-45% युजली त्यो पर्सेन्ट भनेपछि त it's fine, हामी त लाउनुभन्दा खाइदिउँ न त भन्ने कुरामा। तर के भ्रम हो भन्दा चाहिँ मैले भने नि एल्कोहलले हामीले रब गर्नु कारण चाहिँ के भने युजली ट्रान्समिट हुने भनेको चाहिँ यो ड्रपलेट्सहरू चाहिँ तपाईँ सपोज इन्फेक्टेड पेसेन्टले चाहिँ हाच्छिउँ गर्नुभयो भने यो टेबलमा आएर सपोज त्यो भाइरस बस्यो भने होइन, फ्रेक्सन अफ सेकेन्ड त्यो भाइरस मात्छ नि त त्यहाँ, किन भाइरस त प्यारासाइट हो, अब्लिगेटेड प्यारासाइट हो, उसलाई त होस्ट चाहिन्छ एक्टिभेट हुनलाई। र त्यो हाच्छिउँ गरेको ड्रपलेट्सहरू त्यहाँ हुँदाखेरि अननोइङली अनइन्फेक्टेड मान्छेले त्यो छोयो, त्यो टेबलमा छोएपछि कुरा गर्दै जाँदाखेरि अथवा खाँदाखेरि उसले मुखमा नाकमा हात चलाउँछ र हात नचलाउँदा त्यो भाइरस चाहिँ अब एक्टिभ भइरहेछ, त्यसरी भित्र गएर चाहिँ रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन भएर रेप्लिकेसन हुने चान्स हुन्छ। त्यसरी हामी सारिरहेको छौँ होइन। हो त्यो जुन हात थ्रु नजाओस् भनेर नि एल्कोहल रब गर्ने कारण हो
हजुर, त्यसको मतलब चाहिँ सेनिटाइजरको प्रयोग गर्न सक्यो भनेदेखि चाहिँ यो भाइरसबाट धेरै हदसम्म बच्न सकिन्छ भन्ने कुराहरू भयो।
होइन। हजुर एकदम। जस्तो अहिलेको कुरामा प्रिभेन्सनहरू भन्ने कुरामा चाहिँ त्यसमा अलिकति जानकारी दिउँ।
हुन्छ, एकदम।
जस्तै प्रिभेन्सनहरू भन्ने कुरामा मोस्टली चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ लगभग साबुन पानीले हात धुने, एटलिस्ट 20 सेकेन्ड चाहिँ हात धुनुपर्छ होइन, किनभने हात नै हाम्रो स्रोत हो इन्फेक्सनको। अघि मैले भने जस्तै इनएनिमेट अब्जेक्ट्सहरूबाट ड्रपलेट्सहरू ट्रान्समिसन हुने चान्स हुन्छ होइन। त्यसपछि कोही मान्छेहरू इन्फेक्टेड हुनुहोस् नहुनुहोस् तर ड्रपलेट्सहरू चाहिँ ट्रान्समिट भएको हुनाले हाच्छिउँ गर्दाखेरि, कफ गर्दाखेरि चाहिँ एटलिस्ट 3 फिट्सको डिफ्रेन्स राख्ने र सकेसम्म मुख छोप्ने, खोक्दाखेरि, स्निज गर्दाखेरि होइन। र मुख छोप्दाखेरि टिस्यु पेपरहरू छ भने टिस्यु पेपर नभए ह्याङ्करचिपहरू कुन के हुन्छ त्यो स्निज गर्दाखेरि त्यो, ताकि त्यो ड्रपलेट्स हामी चाहिँ स्निज गरेर बाहिर नपठाउँ भाइरसलाई। त्यसपछि तपाईँले युज गर्नुहुन्छ जुन टिस्यु पेपर छ त्यसलाई चाहिँ प्रपरली डिस्पोज गर्ने ट्र्यास क्यानमा, किनभने तपाईँले फेरि त्यो स्निज गरेर बाहिर फाल्नुभयो भने त अरूले फेरि छोएर फेरि ट्रान्समिट हुने चान्स हुन्छ त्यहाँ, यदि त्यहाँ त जीवाणु छ भने त्यही भएर त्यसलाई चाहिँ प्रपरली ट्र्यास क्यानमा डिस्पोज गर्ने। र अर्को सम्भव हामीसँग टिस्यु पेपर पनि भएन, ह्याङ्करचिप पनि भएन भने चाहिँ हामी कुइनोबाट चाहिँ कुइनो युज गरेर स्निज गर्ने ताकि हाम्रो ड्रपलेट्सहरू बाहिर नजाओस् होइन। अनि एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ अब सकेसम्म चाहिँ हुलमुलमा भिडभाडमा चाहिँ आफूलाई नै सकेसम्म नलानु होला, किनभने यो चाहिँ इन्फेक्सियस डिजिज र ड्रपलेट्सबाट ट्रान्समिसन भएको हुनाले चाहिँ जसरी अब हावामा यस्तो ड्रपलेट्सहरू स्निजहरू गर्दाखेरि यदि कोही व्यक्ति इन्फेक्टेड छ भने अननोइङली तपाईँसँग कन्ट्याक्टमा आयो भने चाहिँ सर्ने चान्स हुन्छ होइन। र अहिले अब जसरी हामीले कोरोना नमस्ते गरौँ भनेको छौँ, हातहरू नमिलाउँ, किन हातहरूबाट सर्ने चान्स बढी भइरहेको हुनाले ड्रपलेट्सहरू चाहिँ होइन। र भिडभाडमा सकेसम्म अहिले चाहिँ अब नेपाल सरकारले पनि अब ट्राभल एडभाइस जस्तो नै आइसकेको छ, सकेसम्म विदेश जानुपर्ने काम पऱ्यो भने अब जान रोकिनु मिल्छ भने नजाउँ र जुन हटस्पट भएको ठाउँमा छ त्यहाँ त ट्राभलै नगरौँ होइन। र भिडभाडमा चाहिँ र नजाउँ। र यदि आफूलाई त्यस्तो कुनै रुगाखोकी ज्वरो लागेको छ भने सेल्फ क्वारेन्टाइन चाहिँ आफूबाट सुरु गरौँ।
विशेष गरी सङ्क्रमित भइएको छ भनेदेखि चाहिँ आफू बचेर आफूले चाहिँ सकभर यी मास्कको प्रयोग गर्ने लगायतका कामहरू गरेर अरूलाई नसार्यौँ भनेदेखि चाहिँ यो रोगबाट बच्न सकिन्छ अथवा सङ्क्रमण हुनबाट बच्न सकिन्छ भन्ने कुराहरू।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई अब जुन अहिले हाम्रो देखिएको छ यो अहिले प्यानिक हुनुपर्ने सिचुएसन छैन र सबैजना अघि मैले भने जसरी हामी दर्शकहरू चाहिँ हामीलाई के आग्रह गर्न चाहन्छु भने यो एउटा भाइरल फ्लू सिम्टम्स भएको कुनै व्यक्ति हुनुहुन्छ भने भिडभाडमा नजानुहोस् होइन, र सकेसम्म आफैले नै सेल्फ क्वारेन्टाइन गर्नुहोस् र रुगाखोकी सामान्य रुगाखोकी ज्वरो छ भने घरमा आराम गर्दाखेरि नै हुन्छ र पछि अलिकति बढी सास फेर्न गाह्रो होला च्याप्ला जस्तो भयो भने तुरन्त चाहिँ एउटा मेडिकल एडभाइस लिनु होला होइन। र अहिले जुन हिसाबमा अहिले मास्क किनेर राख्ने यो जुन गर्नु परेको छ प्यानिक चाहिँ हुनु पर्दैन है।
हजुर, अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले निकै महत्त्वपूर्ण विषय कोरोना भाइरसको बारेमा चर्चा गर्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।